700 मैले किनेकोमा मोज गरेर 700 मलाई भनिरहेछ यार।
अँ।
तर हाम्रो त्यस्तो भएन किनकि नेपाली टाइम हो है, हल्का उल्लङ्घन गर्नै पर्छ। एउटा थाल बोकेर ए थाल। अनि यो मासु चट्ट रुमाल क्यामेरा मासु छ। So hello what's everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियो आज चाहिँ सन्डे होइन, सन्डे चाहिँ अब हामी रुममै खानासाना बनाएर खाने चाहिँ विचार गर्दैछौँ केटाहरू हाम्रो होइन। अब दिनभरि काम गर्ने, अब सन्डे चाहिँ छुट्टी हुन्छ, मन्डेदेखि त्यही फ्राइडेसम्म चाहिँ अब कामै हुन्छ, स्याटरडे सन्डे बिदा हुन्छ। कहिले कसो छुट्टी दिन्छ स्याटरडे चाहिँ, कहिले दिँदैन होइन। हिजो चाहिँ आधी मात्र काम भयो। अनि त्यत्रो दिन अब कम्पनीमै खाँदाखेरि चाहिँ अलिकति हुन्छ नि, कम्पनीको खाना नभएको सबै गुलियो न गुलियो हुन्छ फेरि खाना है। अनि खाए जस्तो पनि लाग्दैन, भोकै टरेको जस्तो नलाग्ने कि। अनि सो त्यही कारणले चाहिँ अब कम्पनीको खाना त खाइन्छ हप्ताभर, अब छुट्टी भएको बेला चाहिँ यसो कहिले कसो रुममै बनाएर खाऊँ न त भन्ने एउटा चाहिँ सोच गरेका छौँ हामी केटाहरूले। अनि त्यो गर्दाखेरि चाहिँ आज चाहिँ हामी अहिलेको टाइममा चाहिँ अहिले 12 बज्न लाग्यो नि त, 12 पनि बजिसक्यो होला। 12 बजे चाहिँ हामी अब कम्पनीमा जान्छौँ खाना खानलाई। अनि खानासाना खाएर चाहिँ हामी त्यतैबाट अब हल्का फुल्का सामानहरू पनि किन्न छ। अनि सामानहरू किनेर चाहिँ हामी अब साँझको खाना हुन्छ रुममै हुन्छ होला है। अब यसपछि भनेको त अब दिउँसोतिर के छ, अब खाजासाजा यसो भोक लागेको छ भने खाउँला, नभए सिधै हामी साँझको खाना खान्छौँ। अनि अब चाहिँ हामी रेडी भएर कम्पनी जान्छौँ खाना खानलाई। खानासाना खाएर चाहिँ त्यताबाट के कस्तो हुन्छ म तपाईँहरूलाई इन्फर्म गर्छु होइन। अनि के छ कस्तो छ, अब चाहिँ रेडी भएर निस्किन पर्छ है त। सुन्दर यहाँ बाहिर बसेर घन्टी टाङटाङ टिङटिङ गर्दैछ होइन। ऊ परबिन आएर रहेछ भर्खर। अब यो पनि दिनभर फेरि यसो यो त सुतेको पनि छैन यो रातभर, मलाई त्यही भन्दै थियो सुन्दरले है, यो मान्छे सुतेको पनि छैन अरे, हो कि होइन? ऊ हेरेको हेरेछ, किनकि निशब्द छ, बोल्ने ठाउँै छैन नि त यसको, सुतेको भएको है। लगाइ अब चाहिँ हामी निस्किन्छौँ, केटा रेडी भइसकेको छ, म पनि रेडी हुन्छु। लगाइ चाहिँ अहिले चाहिँ हामी खानासाना खाएर पनि रेस्ट गर्दैछौँ थोरै। अनि टाइम चाहिँ अहिले भइरहेको छ 1 बज्नु लाग्यो, 12 बजेर 58 मिनट भइसक्यो।
कुरा नगर नै।
अब यहाँबाट चाहिँ हामी के के किन्ने भनेको थियौँ होइन, अनि तर त्यस्तो अलिकति भएन।
20 मायामा 20 पनि बिग्रिला।
हामी उता जाने भयौँ ओप्पो, नबजान ओप्पो जाने भयौँ। अनि ओप्पो गएर चाहिँ हामी त्यता एकछिन बस्यो, कति रुममा बस्नु होइन। अनि त्यही भएर यसो गइदिउँ न ओप्पोतिर भनेर चाहिँ हामी ओप्पोतिर जान्छौँ परवीन र म।
यो 20 होइन, यो 20 होइन, 700 हो, 700।
यहाँ यो 700 मैले किनेकोमा मोज गरेर 700 मलाई भनिरहेछ यार, थेत्तेरिका।
अँ।
अर्को यहाँ छ, यो र म चाहिँ जाने हो ओप्पो। अनि अहिले चाहिँ हामी यहाँबाट रुम जान्छौँ, हाम्रो हाइबा छ, हाइबा पनि हेलमेट चाहिँ राख्नुपर्ने छ रुममा, त्यहाँ राखेर चाहिँ हामी जान्छौँ। अनि ओप्पोबाट फर्किने बेला नै हामी अब चाहिने सामग्रीहरू हुन्छ नि, अब तरकारी सरकारी के के ल्याउनु पर्ने हो, ल्याउनु पर्ला भन्ने सोचिरहेको छौँ।
म चाहिँ
अब let's see के के हुन्छ। अब यहाँबाट चाहिँ रुम जान्छौँ हामी एकछिनमा है त।
मलाई 14 घन्टा नसुतुन्जेलसम्म निन्द्रै पुग्दैन।
14 घन्टा नसुत्ने जेल निन्द्रै पुग्दैन यो मान्छेलाई चाहिँ। अन्त यो सुत्ने त फेरि यसको त टुङ्गै हुँदैन फेरि।
नटा।
अघि सुत्छु भनेर टोइलेट गइरहेको थियो हो कि नै भन्नु ल, नडाटा न तिमी सुत्छौ के र, जहिले कामको बिचतिर टोइलेट जाँदै 15 मिनट हराउँदै तिमी।
टोइलेट सुत्छन्
ए तेरिका, ए पोल खोलिदियो क्या मैले?
आफ्नो
होइन होइन गाइस, त्यस्तो केही पनि छैन, अहिले त्यस्तो कुरा नगर, छोडिदिउँ है ल।
न राम्रो राम्रो भन त्यहाँ।
त्यस्तो हुँदैन नि। लगाइ चाहिँ हामी रुम आएर पनि आफ्नो अघि नै लगाएको हेलमेटहरू पनि बिसाएर हामी चाहिँ अब फेरि पनि जान लाग्छौँ। भन्दाखेरि अब तरकारी लिन जाने भनेको भएन, हामी ओप्पो जान्छौँ। ओप्पो गएर चाहिँ त्यति अब हल्का फुल्का नाचगान कार्यक्रमहरू देखाउँछु म आज तपाईँहरूलाई है। म चाहिँ नाच्दिनँ तर यो मान्छे नाच्छ। अनि त्यसपछि अरू दाईहरू पनि हुनुहुन्छ, झोल झ्याम्टा के के हुन्छ सब हुन्छ अरे। त्यही भएर आज अलिक रमाइलो हुनेवाला छ गाइज, हेर्नु होला नाच। अहिले चाहिँ टाइम भएर चाहिँ ठ्याक्कै 1 बजेर 40 मिनट। हामीलाई चाहिँ दाइले 1 बजी पुग्ने गरी आउनु भन्नुभएको थियो भन्न चाहिँ है, तर हाम्रो त्यस्तो भएन किनकि नेपाली टाइम हो है, हल्का उल्लङ्घन गर्नै पर्छ। अनि ल गाइज हामी चाहिँ निस्किन्छौँ, तल साइकल राखेका छौँ हामीले। अब हामी सिधै भेट्छौँ ओप्पोमा पुगेर, ओप्पो भन्ने ठाउँ जान लाग्छौँ हामी चाहिँ अहिले है। त्यतैबाट साँझ तरकारी लिएर आउनुपर्छ। अनि यो एउटा झोला लिएर जानु लाग्छु। त्यही हो गाइज, अहिलेलाई चाहिँ हामी निस्किन्छौँ, भेटौँ अब एकछिनपछि है त। जाउँ ल गाइज, हामी चाहिँ अहिले ओप्पो आइपुगिसक्यौँ होइन। अहिले चाहिँ टाइम भइरहेछ 12 बजेर 2 बजेर 13 मिनट होइन। लाइक टाइम चाहिँ लाग्यो, धेरै नै लाग्यो।
टाइम लाग्ने यता आउनलाई। दाइहरू चाहिँ सबै आउनु भइसकेको रहेछ। यहाँ एउटा थाल बोकेर, ए थाल आज चाहिँ मस्त सबै व्यवस्था रहेछ है यहाँको। यो जस्तो के बोक्नु भएको छ प्रवीण दाई, के लिएर राख्नु भयो?
म त यहाँ
प्रवीण दाईको चट्ट यहाँ। ल अब यहाँ चाहिँ नाचगान सुरु हुन्छ। ठिक छ, अब सबै अब एकछिनपछि नाचगान के कस्तो हुन्छ देखाउँछु है। यस्तै छ, अलिकति ढिला आइरहेको छन् चाहिँ, त्यस्तो केही पनि छैन समस्या चाहिँ। पसिना आएर थाकेर यार लास्ट अलिक धेरै नै टाइम लाग्यो बाटोमा, हल्का फुल्का रोकेर भिडियो सिडियो बनाइरहेको थियो यसले, हामीले पनि हल्का फुल्का भिडियो सिडियो बनायो, त्यही भएर अलिकति टाइम लाग्यो क्या। यहाँको नजारा हेर्नुपर्छ त्यस्तो राम्रो छ है ठाउँ चाहिँ। फेरि म त हेर्ने हो आज त, म त हेर्नेमा मात्रै हो दाइ आज। ठिक छ दाइ, है ल ठिक छ, नाचगान हुँदैछ बिस्तारै। ओहो ओइ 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 प्रवीण किन झरे? ल गाइस फाइनली हामी चाहिँ रुम पनि पुगिसक्यौँ। रुमसम्म पुगेर चाहिँ हतार भयो है। अनि हतार चाहिँ किन भयो भन्दाखेरि अलिकति ढिला भयो नि त निस्किन उताबाट, उता अलिकति टाइम लाग्यो। त्यहाँ नाचगान कार्यक्रम चाहिँ अलिकति बेरसम्मै चल्यो, त्यताबाट रुमसुम गयो दाइहरूको, अनि यताउता गर्दा त्यस्तै भयो भनौँ न हल्का फुल्का। अनि यता चाहिँ आएर सिधै खानासाना बनाइयो ड्याङडुङ होइन। त्यसको चाहिँ म भिडियो बनाउँछु सोचिरहेको थिएँ, बट अलिकति हतारको कारणले, अलिकति समयको व्यस्तताको कारणले चाहिँ त्योहरू बनाउन अलिकति भ्याइएन। तर के के पाकेको छ म देखाउँछु है त। यहाँ चाहिँ के के पाकेको छ, धुसिरहेको छ धुम्की
पानी थुस्या मासु के थुस्या
हो। ल ठिक छ। अनि ऊ चाहिँ एक्लै खाएर अरूलाई मानी थुस्यो भन्दैछ। यहाँ चाहिँ फेरि पनि खाना बसालेको, किनकि यो सानो छ कुकर 3 लिटरको, अनि यसमा चाहिँ खाना पुग्दैन भन्दा पनि यहाँ छ खाना चाहिँ, तर भए पनि यो चाहिँ मासु भइहाल्यो। अनि यो मासु चट्ट रुमाल क्यामेलो मासु छ, यो चाहिँ हामीले डाडुले नै हो हामीले पस्केको। अनि यहाँ दाल बनाएको छौँ हामीले है, दाल इधर है मस्त रुमाल। अनि यहाँ चाहिँ हामीले बचेको भात छ कि थोरै, अनि त्यो भात चाहिँ अब परवीन खाऊ भनेको ऊ होइन सँगै खाउँला भन्थ्यो, त्यही भएर हामीले चाहिँ अर्को खाना थप बसालेको छौँ। अनि त्यो चाहिँ हामी पाकेर खान्छौँ। टाइम चाहिँ अहिले भइरहेको छ 9:15।
कहाँ चाहिँ खाऊ
कहाँ चाहिँ खाऊ?
पचाउँछु आफूले त
म त पचाउनु त पचाउँछु कि
मैले पचाउँछु तर पाकेकै खाइदिउँ के छ जिन्दगीमा।
खाऊ खाऊ पाकेकै खाऊ, मस्त खाऊ, जिङ्ग्रिङ्ग मोटो है। अनि अनुरूपसी पनि यता खाँदै होला, मस्त रुमाल क्यामेरो अनुरूपसी पनि त्यहाँ बसेर मानी थुसियो भइरहेछ होइन।
ए
छाल मक्के सुम्निँदा भन्दैछन्। अनि त्यस्तै छ गाइज, अहिले अब त्यस्तै भयो। अलिकति यहाँ खानासाना बनाएर होला धुम्म भएछ, अलिकति हुप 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 भइरहेछ, चिसो हावा
कस्तो चिसो हावा आयो ढोका खोलेपछि।
हो। अहिले त ठिकै छ टेम्परेचर, अलिकति यो हुर हुर चलाइसकेपछि ठिकै हुन्छ
मलाई देखाउ भाइरल हुन्छ तिमी।
कि। फेरि भन त,
मलाई देखाएपछि भाइरल भइहालिन्छ क्या, टेन्सन नगर। 2-4 हजार लाइक त
तिमी त टिकटक धेरै हाल्छ, अनि अहिलेसम्म त त्यस्तो साह्रो त गएको छैन।
गएको छ नि, कहाँ नजानु।
त्यो त
सुन्दर बस्नेत सर्च गरेर हेर्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ मेरो खुराक।
यो मान्छेको कर्तुतहरू देख्न सक्नुहुन्छ हजुरहरूले टिकटकमा है। अनि गाइस त्यस्तै छ, आजको दिन चाहिँ यस्तै भयो। भोलि चाहिँ फेरि काममा जानुपर्छ।
काहीँ नपार कोरियामा आएर यस्तो कचौरामा खानु परिरहेछ।
अनि काहीँ नपाएर कोरीमा आएर कचरामा खानु पाइरहेको
कचौरामा खानु परिरहेछ जिन्दगी।
यस्तै छ है।
तेरिका भनेर भइरहेछ
है त्यतिकै है। ल ठिक छ गाइस, अब हप्तामा एकचोटि जस्तो खाने गरेको थियौँ, अब अहिले चाहिँ चामल पनि छैन, सकिसकेको छ अलिकति।
है। छ टङ्ग छ।
अनि टन्नै त छैन, ठिकै छ, अब त्यतिले पुग्छ पुग्दैन पुग्दैनै होला। अनि अब नेक्स्ट टाइम अब सिधै पछिको दिन, अब 1-2 हप्ता पछि नै हामी सामान किनेर हल्का फुल्का त्यस्तो गर्छौँ।
25 केजी किन्नेवाला छौँ हामी।
अनि अहिलेलाई चाहिँ त्यस्तै भइरहेछ गाइस। अनि 6 दिन खायो रुममा, त्यसपछि एक दिन भन्दा नि एक छाक हुन्छ नि हप्ताको, त्यो चाहिँ हामी रुममै बनाएर खान्छौँ।
के भने मैले 6 दिन खायो रुममा, नो नो नो, 6 दिन खायो कम्पनीमा, अनि त्यसपछि एक दिन चाहिँ एक छाक चाहिँ हामीहरू यहाँ रुममै बनाएर खाने गरेका छौँ। अनि त्यस्तो छ अहिले चाहिँ होइन, सबै कुराहरू अब ठिकै चलिरहेछ, राम्रै चलिरहेछ। अब बाँकी भनेको यो खानासाना पाकिसकेपछि खाना खाने हो, सुत्ने हो, त्यस्तो साह्रो काम छैन। भोलि चाहिँ काम छ, हुन त भोलि रातो बिदा हो, त्यही पनि काम दिएको छ भोलिको एक दिन चाहिँ। अनि पर्सि फेरि छुट्टी छ। सो पर्सिको दिन के कस्तो हुन्छ, अब कतै गइन्छ कि के गरिन्छ, सुतिन्छ कि कस्तो हुन्छ, let's see के हुँदै जान्छ होइन। अनि आजलाई चाहिँ यही थियो। भोक पनि लागिरहेछ, खानासाना खाएर सुतिन्छ, आराम गरिन्छ, किनकि भोलि काममा पनि जानु पऱ्यो। सो गाइज, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस् भिडियोलाई, सेयर गरिदिनुहोस् यदि मिल्छ भने, अनि पुरै हेरिदिनुहोस्।
पुरै हेरिदिनुहोस्।
त अब अन्तिम भइसक्यो, पुरै हेर्नु नै भयो होला है। यहाँसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद है तपाईँहरूलाई सबैलाई, धेरै धेरै धन्यवाद। अनि यही थियो गाइज। अब केही जिज्ञासा छ, जान्न मन छ भनेदेखि चाहिँ कृपया मैले मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर मलाई कमेन्ट गर्नुभयो भने ठिकै छ, या नत्र इनबक्स गर्नुहुन्छ भने पनि ठिक छ, तल दिन्छ है, म डिस्क्रिप्सनमा लिङ्क पनि छ, छोडिदिएको छु है।
एक केजी के अरे?
के भन्दै थियो?
1 केजी मासु धन्यवाद।
1 केजी मासु धन्यवाद अरे सबैजनालाई है, सुन्दरको तर्फबाट पनि। सो केटीले पनि बाई बाई भन्दैछ गाइज तपाईँहरूलाई है। ल, see you guys in the next video.
वाह, छ इङ्ग्लिस पनि छ।
ल ल, छुवा छ।